भाइलाई यो अवसरको निमित्त म फेरि पनि यहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र जसरी यहाँ हाम्रो भाइले, होम भाइले जे कुरा गर्नुभएको छ, हाम्रो चाहिँ हामीहरू भनेको एउटा विश्वासमा चल्ने, इमान र जमानमा चल्ने भएको हुनाले हाम्रो यो संस्था यहाँसम्म आइपुगेको हो। र त्यो मात्रै नभइकन यहाँ कोषाध्यक्ष, सहकोषाध्यक्षमा, उपाध्यक्षमा, सदस्यमा बसेर पनि कसरी चाहिँ टिम मिलाएर यहाँहरू बस्नुभएको छ। र यसको निमित्त यहाँलाई एकपटक पुनः मैले पनि एउटा संस्थापक, यो संस्थाको संस्थापक अध्यक्षको नाताले यहाँहरूलाई म फेरि पनि मरिमरि धन्यवाद दिँदै मरिमरि शुभकामना दिन चाहन्छु। र यो हाम्रो यो संस्थाको उत्तरोत्तर प्रगति को कामना गर्न चाहन्छु। र यो नयाँ
अध्यक्षमा निर्वाचित हुनुभएको छ। तपाईँको कार्यकालमा कोरोनाको कहरले धेरै गर्छु भन्ने काम पनि होइन प्रतिष्ठानले गर्न सकेन, सबै संस्थाकै त्यस्तो थियो, मुलुकै अवस्था त्यस्तो थियो।
विचित्र गरिदिने।
अब यो चित्रको अगाडि विचित्र थपेर यहाँ चाहिँ प्रतिष्ठानले एकदम ठुलो फड्को मार्नुपर्छ। यो चाहिँ हाम्रो शुभकामना हो। पहिला निवर्तमान अध्यक्ष हो के अरे, अब त निमित्त अध्यक्ष हो कि जस्तो लाग्यो। चिजकाजी गुरुङ दुईचोटि निवर्तमान भएपछि त निमित्त भन्ने नि भयो नि होइन। यसरी नै प्रथम उपाध्यक्षमा श्रीजङ गुरुङ सोल्टी, धेरै धेरै बधाई छ।
फुर्ती आज सोल्टीको आज त बोल्नु छोड्यो।
जङ सोल्टी बधाई छ।
बधाई छ।
यसरी नै उपाध्यक्षमा डम्बर गुरुङ दाई, यो हाम्रो यो परिवारको सबैको अभिभावक है,
दाइ नमस्ते। हाम्रो सबैको अभिभावक, हाम्रो
सबैको ज्येष्ठ सचिव, अब हाम्रो प्रवक्ता नै हो होइन। हाम्रो कञ्चन गुरुङ बधाई छ। कञ्चन बहिनी अत्यन्तै उहाँ चाहिँ सचिव पदमा धेरै राम्रो हुनुहुन्छ। उहाँको चाहिँ प्रवचन सुन्न पायो भने सबै लट्ठै पर्ने, कामै कञ्चन होइन।
ल बहिनी बधाई हो। ल नामै कञ्चन बहिनी हो क्या हो?
बधाई छ बहिनीलाई। महाकोषाध्यक्षमा श्यामबहादुर गुरुङ दुईचोटि भएपछि त महा भयो नि,
दुईचोटि भएन।
बधाई छ।
ल बधाई छ।
यसरी नै सहसचिवमा भेषबहादुर गुरुङ दाइलाई बधाई छ। यो सहसचिव मलाई भित्री कारण मलाई नै थाहा छ, तर नभनौँ, मिलेर हुने भए त्यही पनि नबस्ने भन्ने थियो उहाँको। यसरी नै सहकोषाध्यक्षमा ओमबहादुर गुरुङ अर्थमन्त्री है, सह अर्थमन्त्री ल है, उहाँले त ठुलै धनराशि बोकेर आउनुभएको जस्तो छ। अब हाम्रो श्याम सरलाई अलिक सुविस्ता होला जस्तो छ। अब अर्कोचोटि फेरि बेमा मनलाल गुरुङ लङ्गाउनु, तपाईँ पनि दुईचोटि हुनुभयो, अब पदाधिकारी बराबर हो है।
ल बहिनी, ल बधाई, ल बधाई।
ए तिनचोटि ह्याट्रिक,
तिनचोटि भइसक्यो, ह्याट्रिक भान्जाको त ह्याट्रिक भइसक्यो।
बधाई छ। बहादुर गुरुङ लोक सर, ल दुईचोटि सदस्य बराबर एकचोटिको पदाधिकारी है, त्यो बराबर हुन्छ। ल बधाई छ तपाईँलाई, फेरि सदस्यमा निर्वाचित हुनुभयो। उम्मेदवारी दर्तै गरेर पैसा तिरेर यो चाहिँ सदस्य बन्दा अलिक गौरव लाग्छ कि हो होइन। हामी बिचको यो पारिवारिक हारजितको कारणले चाहिँ टिममा बस्नै पर्ने होइन, त्यो हिसाबले पनि दिदीलाई धेरै धेरै धन्यवाद पनि छ, बधाई पनि छ। कार्यकाल अत्यन्तै सफल रहोस्। हुन्छ है, होनहार सदस्य उहाँले सायद अहिले डेब्यु गर्नुभयो है कार्य समितिमा, अर्कोचोटि केही वर्षपछि चाहिँ अध्यक्ष बन्नुपर्छ बहिनी। विद्यार्थी समितिको त अध्यक्ष हुनुहुन्छ, अब प्रतिष्ठानकै अध्यक्ष बन्नु पऱ्यो नि। कहाँ विद्यार्थी समितिमा झुलाएर हुन्छ तपाईँले।
यसरी नै सदस्यमा फेरि दोस्रो पटक हाम्रो किरण गुरुङ बहिनी, हार्दिक बधाई छ।
निर्वाचन आयुक्तले अलि मान्छेलाई मोटमोटी भनाइदिएको छ।
ल, धेरै धेरै बधाई छ। कार्यकाल अत्यन्तै उपलब्धिमूलक हुनुपर्छ। यसरी नै सदस्य लक्ष्मी देवी गुरुङ, उहाँलाई पनि फेरि बधाई। माथि नै बस्नु है लाइनमा, फोटो खिच्नुपर्छ अहिले।
माथि नै यही लाइनमा बस्नु होला। ल बहिनी, नमस्ते, ल बधाई भन्नु बहिनी, ल बधाई ल।
यसरी नै सदस्यमा हिरा देवी गुरुङ दिदी,
यही हिसाबले बस्नु होला, पछि फोटो खिच्नु तपाईँहरूलाई सजिलो हुन्छ कि। बरु अलिक छेउ
आरती गुरुङ,
त्यताबाट आउनुहोस् हुन्छ।
आरती गुरुङ बाहिर हुनुहुन्छ, त्यसलाई यतै राख्नु।
झन्डाको पाइन्ट फाटेछ।
यसो गर्नु होला, अब यो पहिला यो प्रमाणपत्र ग्रहण गर्नुहोला, बधाई लिनुहोला, अनि त्यस पछाडि यो लेखेर चाहिँ बुझाइदिनु होला। यो चाहिँ संस्थापना भयो, आधिकारिक रूपमा चाहिँ दर्ता भयो र योभन्दा एक वर्ष अगाडि जापानमा यहाँहरूले चाहिँ स्थापना गर्नुभएको संस्थापक अध्यक्ष यहीँ चाहिँ खेम दाई यहीँ हुनुहुन्छ, उपाध्यक्ष दाई दुर्गा दाई यहीँ हुनुहुन्छ, संस्थापकहरू यहीँ हुनुहुन्छ, पूर्व अध्यक्षहरू यहीँ हुनुहुन्छ, सबै आजीवन सदस्यहरू यहीँ हुनुहुन्छ। र यो प्रतिष्ठानबाट चाहिँ छात्रवृत्ति प्राप्त गर्नुभएको भाइ बहिनीहरू चाहिँ निकैजना यहाँ मैले देखेको छु। भोलि चाहिँ तपाईँहरूको पालो आउँछ है, यसरी नै शपथ ग्रहण गर्ने, यसलाई हाँक्ने चाहिँ तपाईँले हो। भोलि चाहिँ तपाईँहरूको पालो आउँछ। त्यो हिसाबले अब यो पद तथा गोपनीयताको शपथ ग्रहण हामी गराउन गइरहेका छौँ निर्वाचन समितिको तर्फबाट। र यसो हेर्दाखेरि तमु सांस्कृतिक प्रतिष्ठानको अरूको भन्दा धेरै भिन्न रहेछ है। त्यो हिसाबले म भन्छु र त्यो केही त्यो डटट भएको ठाउँमा आफ्नो नाम र पद चाहिँ भनिदिनु होला। तमु सांस्कृतिक प्रतिष्ठान नेपालको 8औं अधिवेशनबाट म आगामी 3 वर्षे कार्यकालको लागि पदमा निर्वाचित हुन सहयोग गर्नुभएकोमा सम्पूर्ण संस्थापक, आजीवन तथा साधारण सदस्यज्यूहरूलाई सधन्यवाद ज्ञापन गर्दै यस गरिमामय संस्थाको विधि अन्तर्गत रही मन, वचन र कर्मले निस्वार्थ सेवा गर्नेछु भनी शपथ ग्रहण गर्दछु। जय तमु सांस्कृतिक प्रतिष्ठान नेपाल। धन्यवाद। अब साह्रै अग्रजहरू भए पनि साह्रै ज्ञानी।